नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर उमेश भट्टराई, एउटा सुरक्षाविद हुनुहुन्छ। उहाँ अवकाश प्राप्त नेपाली सेनाका जनरल। उहाँ अन्तर्राष्ट्रिय सम्बन्ध, कूटनीति तथा द्वन्द्वमा प्राध्यापन गर्ने पनि एक व्यक्ति। उहाँसँग आज म नेपालको पछिल्लो विकास भएको घटनाक्रम हेर्दा नेपाल राष्ट्र सुरक्षाको दृष्टिकोणले अत्यन्त खतरनाक अवस्थातर्फ उन्मुख भएको त्यस्तो देखिन्छ। राजनीतिक नेतृत्वको अयोग्यताको परिणाम हुन सक्छ सम्भवतः। नेपाल राष्ट्र एउटा यस्तो अवस्थामा प्रवेश गरेको छ, यथास्थितिमा गम्भीर नहुने हो भने हाम्रो राष्ट्रिय सुरक्षा खतरामा पर्न सक्छ भन्ने यस्तो दृष्टिकोण राख्ने मानिसहरू पनि छन्। एउटा सुरक्षाविद, उहाँको दृष्टिकोणमा नेपालको पछिल्लो अवस्था, किनभने द्वन्द्वकै चरणमा छ, लामो समयदेखि मधेस आन्दोलनरत छ, छिमेकी देशसँग अलिअलि सम्बन्ध बिग्रेको त्यस्तो आभास हुन्छ। अन्तर्राष्ट्रिय संयन्त्रलाई, अन्तर्राष्ट्रिय समुदायलाई नेपालले यथेष्ट रूपमा अपिल गर्न सकेको छैन, अर्थात् अन्तर्राष्ट्रियकरण नेपालको समस्या उप त्यति व्यङ्ग्य ढङ्गले हुन सकेको छैन। यस्तो अवस्थामा एज अ भनिन्छ security of small state, as a युएनले पनि यो कुरालाई महत्त्वका साथ हेरेको छ। हाम्रो सुरक्षाको अवस्था यही पेरिफेरीमा राजनीतिसँग पनि जोडेर म उहाँसँग कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ सर।
नमस्ते।
यो मैले अलिकति साना राष्ट्रको सुरक्षाको मामला यो विषय उठान गरेँ। हाम्रो मुलुकको राष्ट्रिय सुरक्षाको अवस्था किनभने अलि द्वन्द्वकै चरणमा छ जस्तो देखियो, नेपालीको कन्त बिजोग यो हविगत भएको यस्तो अवस्था छ, छिमेकीसँग सम्बन्ध अलिकति बिग्रेको त्यस्तो देखिन्छ। यस्तो अवस्थामा बताइदिनुहोस् त, मुलुकको राष्ट्रिय सुरक्षा अवस्था कस्तो देखिन्छ तपाईँको चक्षुबाट बुझौँ, अनि त्यसपछि म थप विषय उठान गर्छु, कृपया।
धन्यवाद जिमरामजी। अब यसमा सबभन्दा पहिला तपाईँले उठाइसक्नुभयो यो सेक्युरिटी अफ स्मल स्टेट्स। अब यसको सम्बन्धमा चाहिँ नि एउटा यो युनाइटेड नेसन्स जनरल एसेम्ब्लीको एउटा रिजोल्युसन छ मे 9, 1994 को, जसले चाहिँ नि के भन्दाखेरि साना राष्ट्रहरूको सुरक्षा चाहिँ नि ग्यारेन्टी हुनुपर्छ भनेर र यसको चाहिँ नि ओनरसिप युनाइटेड नेसनले लिएको र साथै चाहिँ नि युनाइटेड नेसनकै चार्टर 99मा सेक्रेटरी जनरललाई चाहिँ नि यो सम्बन्धमा जे जस्तो पर्छ युनाइटेड नेसनले अगाडि बढाउने security to guarantee the security of small states भनेर त्यो किसिमको रेजोल्युसन चाहिँ नि आइसकेको छ। तर त्यो रेजोल्युसन भए पनि कतिपय ठाउँहरूमा चाहिँ नि यसरी ठुला राष्ट्रहरूले सानो राष्ट्रलाई थिचोमिचो गरेको चाहिँ नि छन्। हुन त अलि अगाडिकै हेऱ्यो भनेदेखि 1947मा काश्मीर जुन किसिमले इन्डियाले चाहिँ नि सर्टेन पोर्सन अहिले पनि अकुपाई गरिरहेछ, हुन त त्यसको झन्डै झन्डै आधी पोर्सन चाहिँ नि पाकिस्तान अकुपाइड काश्मीर भनेर त्यतापट्टि पनि ऊ छ। र त्यहाँ चाहिँ नि के भने 1948को युनाइटेड नेसन्सको प्लेबिसिटलाई हेऱ्यो भने प्लेबिसिट गर्नुपर्छ भनेर सेक्युरिटी काउन्सिलको रिजोल्युसन छ, जसलाई चाहिँ नि इन्डियाले त्यसलाई अनर गरेको छैन।
त्यो नेपाल त्यो खतरा जन्ने अवस्थामा पुगेको अवस्था हो अहिलेको यसो स्थिति।
अब त्यसलाई त्यही हिसाबले त म अहिले भन्न सक्दिनँ, भन्दिनँ, किनभने युनाइटेड नेसनको मेम्बर भएको 1955मा भनेपछि अहिले धेरै नेपालले चाहिँ नि के भने आफ्नो स्वाधीनता, आफ्नो स्वतन्त्रता को निम्ति धेरै नै एउटा चाहिँ नि इन्स्टिट्युसनल ब्याकअप बनिसकेको अवस्थामा अहिले त्यसरी भारतले लिन्छ भनेर भन्नु चाहिँ नि त्यति सन्दर्भ नहोला। तर पनि केही हदसम्म चाहिँ नि के भन्दाखेरि जस्तो रसियाले अस्ति भर्खर क्रिमियाको केस आयो होइन, अब त्यसै गरेर अलि अगाडि गयो भनेदेखि भारतले नै सिक्किम लिएको केस पनि छ, त्यसै गरेर चाहिँ नि के भने बङ्गलादेशलाई टुक्र्याएको पनि छ। यी सबै केसहरूलाई हेर्दाखेरि हामी चाहिँ नि के भने स्मल स्टेट्सको हिसाबले त्यति सेक्योर नै छौँ भनेर भन्न सकिँदैन। त्यसै गरेर हालैको दिनहरूमा श्रीलङ्काको केसहरू, तमिलको केसहरू, किनभने तमिलनाडुमा सपोर्ट गर्नलाई भनेर तमिललाई तमिलको हक हितलाई चाहिँ नि प्रवर्धन गर्ने हिसाबले चाहिँ नि इन्डियन पिस किपिङ फोर्स श्रीलङ्कामा पठाएको हो, तर पछि त्यसले त्यो पनि फेलियर भएर फर्क्यो। त्यसपछि महेन्द्र राजापाक्सेले पुरै चाहिँ नि तमिल इलमलाई क्र्यास गरेपछि अहिले त्यहाँको स्थिति भिन्दै किसिमले गइरहेछ। भनेपछि सुरक्षा भन्ने चिज एकै किसिमले एकै तरिकाले डेभलप हुन्छ भन्ने पनि छैन, यसमा विभिन्न फ्याक्टर्सहरूले काम गर्छन्।
होइन, हाम्रो जो मुलुकको छ नि राजनीतिक जो तागत भनेर भनौँ, राजनीतिक तागतै त भनौँ होइन, तर तागत त के हो त्यो देखिया छैन। राजनीतिक शक्तिहरू विभाजित छन्। सीमा क्षेत्रमा हाम्रो समस्या देखिएको छ। कतिपय मानिस सीमाविदहरू के भन्छन् भने, मैले बुद्धिनारायण श्रेष्ठ सीमाविदको एउटा कोट गरेँ, यो पछिल्लो 46को परिवर्तनपछि नेपालमा जो राजनीतिक ठुलो परिवर्तन भयो नि 46 सालमा, त्यसको परिवर्तनपछि हामीले सीमा कति गुमायौँ रे भने हामीले हाम्रो नेपाल भूमि क्षेत्र लगभग जिल्लाको हिसाबले हेर्दाखेरि ललितपुर र भक्तपुर त्यति त्यो दुई जिल्लाले जति क्षेत्र ओगटेको छ त्यति क्षेत्र चाहिँ नेपाल राष्ट्रले गुमायो। र विकास भएको यसो पोलिटिकल गतिविधि यसो हेर्दाखेरि हाम्रो मुलुकको राष्ट्रिय अस्मिता, एकता यो सुरक्षामाथि खतरा छ भनेर कतिपय मानिसहरू त्यस्तो भन्न थालेका छन्। लामो समयदेखि मानिस वाक्क दिक्क भएका छन्। राजनीतिक दलका जो नेतृत्व पङ्क्ति छ यिनीहरू विभाजित छन्, पोलिटिकल स्वार्थमा लपेटिएका छन्। सत्ता भएपछि यो पङ्क्ति जे गर्न पनि तयार छ, अर्थात् अविश्वसनीय शक्तिको रूपमा यो तागतहरूको उदय भएको छ र एउटा भरपर्दो संयन्त्र पनि छैन, स्थायी संयन्त्र हामी कहाँ सम्पूर्ण रूपले कोल्याप्स भएर गएको त्यस्तो अवस्था छ। बाँकी रहेको कुनै न कुनै रूपको स्थायी संयन्त्र भनौँ सेनाका बारेमा पनि मानिस शङ्का गर्न थालेका छन्, किनभने चेन अफ कमान्ड तोडिँदै गएको, कता कता प्रहरीको मार्गतर्फ, प्रहरी पथतर्फ उन्मुख भएको यस्तो कुरा गर्छन् कि यस्तो अवस्थामा सीमाको व्यवस्था 1950को सन्धिदेखिको मानिसहरू कुरा गर्छन् र नेपाल खतरनाक अवस्थामा प्रवेश गरेको कुरा गर्छन्। तपाईँको चक्षु, तपाईँको दृष्टिकोण सुनौ त यस विषय उप।
तपाईँले कुरा गरिहाल्नुभयो। अब यसमा चाहिँ मलाई एउटा किताबको याद आयो, why nations fail भन्ने किताब। यो चाहिँ नि जेम्स ए रबिन्सन र चाहिँ नि डोरान अक्लमाङ्गु भन्नेले चाहिँ नि निकालेको हो। यो बहुतै सान्दर्भिक छ यो विषयमा। र यो किताबको फर्स्ट प्याराग्राफमै चाहिँ नि कहाँबाट सुरु गरिएको छ त भन्दाखेरि यो युएस र मेक्सिको बोर्डरमा भएको एउटा सानो चाहिँ नि प्रोभिन्स, अब काउन्टी भनौँ अथवा के भनौँ, त्यसलाई चाहिँ के भने नोग्लस एरिजोना र अर्को चाहिँ नि नोग्लस सोनोरा, है, दुईवटा एडजोइनिङ हुन्। उनीहरूको कल्चरल, रिलिजियस, उनीहरूको चाहिँ नि रहन सहन सबै मिल्छ। तर मेक्सिको चाहिँ नि डेभलपमेन्ट भएको छैन, त्यहाँ पिपुलहरू गरिब छन्, त्यहाँ अपराध छ, आतङ्क छ। यतापट्टि युएसपट्टि हेऱ्यो भनेदेखि चाहिँ नि त्यहाँ चाहिँ नि शान्ति छ, है, विकास भएको छ, जनताहरू सुखी छन्। अब यो किन भयो त?
बोर्डर अघि सीमा त्यस्तो क्लोज देश त अमेरिका त्यो छ, मेक्सिको अवस्था त्यस्तो छ।
सीमा एक्ज्याक्टली। अब त्यो अवस्थामा चाहिँ नि किन भयो भनेर हेर्दाखेरि यसमा चाहिँ नि सबभन्दा पहिलो रुल अफ लको कुरा आउँदो रहेछ, गभर्नेन्सको कुरा आउँदो रहेछ, है। जहाँ चाहिँ नि रुल अफ ल प्रिभेल गर्छ, गभर्नेन्स राम्रो छ, त्यो ठाउँमा विकास हुन्छ। अब हामी चाहिँ नि के भन्दाखेरि हामी नियम कानुनहरू बनाउँछौँ, तर हामीमै एउटा भनाइ के छ भन्दाखेरि ठुलालाई चैन सानालाई ऐन, पनि सानोलाई दपेट्ने छ। त्यो जबसम्म रहिरहन्छ तबसम्म हामी चाहिँ नि स्टेबिलिटी, सेक्युरिटी, विकासको कुरा गर्न सक्दैनौँ। र हामी कहाँ बिग्रेकै कुरो त्यही छ। तपाईँले हाम्रो चाहिँ नि राजनैतिक संस्कारको कुरा निकाल्नुभयो, है। अब यो राजनैतिक संस्कार यी सबै कुराहरूबाट आउँछ, है। Why nations fail भन्ने किताब राम्रोसँग हेऱ्यो भनेदेखि छर्लङ्ग हुन्छ। हुन त यो किताबमा त्यो मात्रै छैन, त्यसपछि गएर चाहिँ ल्याटिन अमेरिकाको केसहरू, एसियाका केसहरू पनि लिएर आएर चाहिँ त्यसमा जोडेको छ।
यो फेल स्टेटतर्फ उन्मुख भएको जस्तो यसो सरसर्ती हेर्नुहोस् त, राजनीतिक क्षेत्र लथालिङ्ग त्यस्तो अवस्थामा राजनीतिक क्षेत्र त्यस्तो पुगेको छ। आर्थिक रूपले हामी डामाडोल समाप्त भएका छौँ, अर्थात् अव्यवस्था कायम छ। मुद्रास्फीति हुने अन्तिम अन्तिम तयारीमा छ भनेर भनिन्छ। एकदम मुलुक चाहिँ किनभने त्यो भारूले थेगिदिएको हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धसँग रिलेटेड त्यो मुद्राको जुन पोजिसन छ त्यो मुद्रा स्फीति हुने अवस्थामा पुगेको छ भनेर भनिन्छ। अनि राजनीतिक संयन्त्रको कुरा गर्दा यही अवस्था छ। यसरी हेर्दाखेरि यो मुलुक फेल स्टेट हुन लाग्यो हो।
अब मलाई त कस्तो लाग्छ भने राजनैतिक पक्षबाट चाहिँ यो मुलुक फेल्ड भइसक्यो भनेर अस्ति नै पनि यहाँकै प्रोग्राममा मैले एकचोटि भनेको पनि छु। र यो फेल्ड स्टेट भयो भने सबभन्दा पहिला राजनीतिको कारणले हुन्छ र त्यो अवस्था झन्डै झन्डै पुगिसकेको र अब यो डिक्लेयर हुन मात्रै बाँकी होला जस्तो लाग्छ मलाई। म एउटा तपाईँलाई सन्दर्भ जोड्छु, जति बेला चाहिँ नि यो जेनेवामा हाम्रो ह्युमन राइट्स सम्बन्धमा नेपालको कुराहरू निस्किरहेको थियो, हाम्रो उप प्रधानमन्त्री कमल थापाज्यू त्यसमा चाहिँ भाग लिएर आउनुभयो। उहाँले निकै राम्रोसँग इमोसनल वेबाट चाहिँ नि बोल्नु भएको चाहिँ नि यहाँ युट्युबहरूमा पनि धेरै हेर्न पाइयो। अब यसमा चाहिँ इन्डियाले निकालेको चारवटा कुराहरू हामीले कहिले पनि ध्यान दिएनौँ।
त्यो के चारवटा कुरा
अब चारवटा कुरामा सबभन्दा पहिला इन्डियाले चाहिँ के भने यहाँ चाहिँ नि सत्य निरूपण आयोग, विपत्ता आयोग बनेन भन्ने कुरा थियो है। अब यहाँ ऐन त बन्यो, त्यो आयोग त गठन भएको छ, तर आयोगको नियमावली सरकारले एप्रुभ गरिदिएको छैन। अब जबसम्म त्यो नियमावली बन्दैन तबसम्म इम्प्लिमेन्ट हुन सक्दैन। अस्ति भर्खरै मात्रै पनि एउटा उसमा न्युज सम्प्रेषण भएको छ, त्यसका सदस्य, आयोगका सदस्यहरू आफै चाहिँ नि दिग्भ्रमित छन्, दुखित छन्, किन भन्दाखेरि सरकारले कुनै एउटा डाइरेक्सन दिएन भन्छ। भनेपछि त्यस्तो अवस्था भयो भनेदेखि हामीले जतिसुकै यो द्वन्द्वबाट चाहिँ नि हामी पार भयौँ, हामी ट्रान्जिसन कम्प्लिट गऱ्यौँ, हामी चाहिँ नि संविधान लागू गऱ्यौँ भनेर हुँदैन। यो चाहिँ नि ट्रान्जिसनल जस्टिसको कुरो एकदमै जरुरी छ। त्यसै गरेर अर्को इस्यु निकालेको चाहिँ इन्क्लुसिभनेसको। अब यहाँ मधेसीहरूको अहिले मुद्दा हेऱ्यो भनेदेखि अन्तरिम संविधानले दिएको अधिकार पनि यो संविधानले दिएन भन्छ, जबकि दोस्रो संविधान सभाको इलेक्सन हुँदाखेरि त्यति बेला पहिलो संविधान सभाले र त्योभन्दा अगाडि अन्तरिम संविधानमा भएका बुँदाहरूलाई हामी स्वामित्व लिन्छौँ भनेर त्यो हिसाबले चाहिँ दोस्रो संविधान सभाको इलेक्सन भयो, संविधान सभा गठन भयो, संविधान बन्यो। तर त्यसमा त जुन किसिमले मधेसीहरूले लिएर आइरहेछन्, उठाएका मुद्दाहरू छन्, त्यसलाई हामीले किन सम्बोधन गरेनौँ? यो भारतले पनि उठाएको छ। अब भारतको संविधानमा कति समावेश
यसमा एउटा बताइदिनुहोस् त, यो हाम्रो आन्तरिक विषय हो। यो बारम्बार भारतले यो कुरा जोडेर अन्तर्राष्ट्रिय निकायमा पनि उसले आह्वान गरिरहेछ, भनिरहेछ, अपिल गरिरहेछ र यो बारम्बार यो जोड्छ किन? यसको पछाडि के स्वार्थ छ?
होइन, यसमा कस्तो हुन्छ भने हामीले भन्दाखेरि यो हाम्रो आन्तरिक मामला हो भन्छौँ, तर जब जहाँ मानवीय मुद्दाको सवाल आउँछ त्यो आन्तरिक हुन सक्दैन।
भने संसार अब ग्लोबल भिलेज भयो होइन, त्यसैले त्यसलाई त्यति खुम्च्याएर हेर्न मिल्दैन।
ग्लोबल भिलेज, एक्ज्याक्टली ग्लोबलाइजेसनको कन्सेप्ट मिल्दैन। भारतले उठाएको कुरालाई हामीले यो होइन होइन भने यो कारणले होइन भन्न सक्नु पर्यो। हुन त भनिरहेछन् नेताहरूले, जुन किसिमको जस्टिफिकेसनहरू दिएका छन् त्यो जस्टिफिकेसन पर्याप्त छैन। पर्याप्त भइदिएको भए मधेसी किन चाहिँ नि मेन स्ट्रिममा आएन? यदि उनीहरू गलत थियो भन्दाखेरि त्यसलाई चाहिँ कानुनी कठघरामा त्यसका नेताहरूलाई किन ल्याइएन? होइन, जस्तो एउटा अहिलेकै हुन त म अरू यसको दुई तिनवटा मुद्दाहरू छन्, म अहिले त्यसलाई हाइलाइट गर्छु। तर मलाई कस्तो लाग्छ भन्दाखेरि अब बोर्डरमा गएर उनीहरूले आन्दोलन गरिरहेछन्, कि बोर्डरमा गएर नाकाबन्दी हामीले लगाएको भनिरहेछ। भारतले त अब मैले लगाएको छैन, हाम्रो होइन, तिमीहरूको समस्या मिलाऊ भन्ने कुरो छ। अब त्यसरी चाहिँ नि नाकाबन्दी गरेर सम्पूर्ण नेपालीलाई चाहिँ नि दुःख दिने काम उनीहरूले गर्छन् भने अत्यावश्यक सेवा ऐन अन्तर्गत उनीहरूलाई पक्राउ गरेर किन हामी कारवाही गर्न सक्दैनौँ नेताहरूलाई? उनीहरू सधैँ यहाँ राजधानीमा घुमिरहेका हुन्छ। भनेपछि यत्रो नेपाली जनतालाई दुःख दिने त्यो किसिमको मान्छेलाई चाहिँ नि कानुनी कठघरामा किन ल्याइँदैन? र यदि कानुनले उनीहरू ठिक हो, जायज हो भनेर भन्छ भने ठिक छ, उनीहरूलाई छोडिदिने, होइन भनेदेखि उनीहरू चाहिँ नि न्यायको कठघरामा आउनै पर्छ। किनभने उनीहरूले उनीहरूको कारणले भन्नलाई चाहिँ नि के भने नेताहरूलाई अथवा चाहिँ नि राजनैतिक बिग्रेको भनेर भन्छन्, तर दुःख त जनतालाई दिइरहेछन् त। मानवीय संवेदनाको विषयलाई पनि उनीहरूले चाहिँ उठान गर्न चाहिरहेको छैन। भनेपछि यो त के भन्दाखेरि म त किन यो यस्तो अवस्थामा पुग्दाखेरि पनि सरकारले, राज्यले चाहिँ नि सङ्कटकाल किन घोषणा गर्दैन भन्नेमा मलाई अचम्म लाग्छ। अब यहाँ अहिले हेर्दाखेरि स्ट्रिटमा मोटरहरूको चाहिँ मुभमेन्टहरू हेऱ्यो भने मजासँग अहिले कसैले पनि यहाँ नाकाबन्दी अथवा पेट्रोलको समस्या छ भनेर महसुसै गर्न सक्दैन।
दुई नम्बरी धन्दा मौलाएको छ, सरकारले पनि त्यसलाई प्रोत्साहन दिएको छ र कस्तो खालको सरकार छ हामी कहाँ भन्ने यसले यो एउटा कुन लेभलको छ भन्ने थाहा लाग्छ।
एक्ज्याक्टली, एक्ज्याक्टली हो। अब यो इन्स्टिट्युसनलाइज्ड भएको जस्तो देखिन्छ। जस्तो आयल निगम आफै चाहिँ नि दिग्भ्रमित छ। आयल निगम कहिले के कुरा गर्छ, कहिले के कुरा गर्छ। अब एक्जिक्युटिभ हेड हुनुहुन्छ उहाँलाई चाहिँ नि कहिले अख्तियारले कारवाही गर्न लागेको भनेर देखाउँछ, उहाँ फेरि आफ्नो ठाउँमा हिँडिरहनु भएको छ।
होइन, आयल निगमको चाहिँ केही दिन अगाडि म यस्तै प्रोग्राममा उहाँलाई मैले बोलाएको थिएँ। उहाँ के भन्दै हुनुहुन्थ्यो भने नेपालको आवश्यकतालाई हामीले 15% मात्रै हामी पुरा गर्न सक्ने गरेर सामान आएको छ। हामीले त्यहाँको जो भारतको आइओसी जुन छ, इन्डियन ओइल कर्पोरेसन, उसले दिन्न भनेको छैन, तर समस्या के छ भने माथिको निर्देशन भनेर भर्नै दिइँदैन, उसलाई नै त्यस्तो खालको आदेश छ। सहमति सम्झौता अनुसार उनीहरू दिन तयार छन्, तर इन्डियन गभर्मेन्टका कारण हामीले ल्याउन सक्दैनौँ र यो जो सामान आइरहेको छ त्यो दुई नम्बरी धन्दा, दुई नम्बरी लाइनबाट त्यसरी आएको छ, त्यो सरकारलाई कर तिरेर त्यसरी आएको होइन भनेर उहाँले भन्नुभएको छ।
अब म एउटा तपाईँलाई इक्जाम्पल दिउँ। खुला सिमाना छ, हरेक ठाउँबाट तस्करी भइरहेछ, तस्करी भएको सामानहरू भित्र आइरहेछन्। त्यो
त्यसमा सत्ता पक्ष अर्थात् ब्युरोक्रेसी भनौँ न, त्यो सहायक भएको छ।
इन्ट्री पोइन्टमा कोही पनि मान्छे पक्राउ पर्दैन। उनीहरू जब चाहिँ काठमाडौँ छिर्न लाग्छन् अथवा काठमाडौँभित्र आइसक्छन्, त्यसपछि त्यसलाई पक्राउ गरिन्छ। त्यसपछि चाहिँ नि के भने त्यो पक्राउ गरेको पनि अहिले भर्खरमा आउँदाखेरि एफएममा कुरा सुन्दै थिएँ, एकजना प्रहरी सायद को हुनुहुन्थ्यो, उहाँ भन्दै हुनुहुन्थ्यो एफएममा, उहाँले के भन्दा त्यो इभ्यापोरेट हुन्छ, हो पेट्रोलियम प्रडक्ट इभ्यापोरेट हुन्छ, त्यसको जति पैसा जम्मा भएको छ त्यो चाहिँ पैसा न्यायालयमा बुझाउने, त्यो पेट्रोल बेचिदिने, प्रहरीले त्यो बेच्न पाउँदैन, इभ्यापोरेट हुने त्यो प्रमाण दिनुपर्छ, यति इभ्यापोरेट भयो ठिक छ त्यो। तर त्यो किसिमले चाहिँ के भने जिम्मेवारीबाट उन्मुक्ति पाइँदैन सरकारमा बसेपछि। अनि अर्को कुरो म तपाईँलाई के भन्न चाहन्छु भने पञ्चायतको बेलामा 45 सालको चाहिँ नि नाकाबन्दीको बेलामा सरकारले चाहिँ नि के भने उपभोक्ता कार्ड बाँडेर हप्तामा 3 लिटर पेट्रोल अथवा 3 लिटर मट्टेल यसरी चाहिँ नि हरेक ठाउँमा सहज तरिकाले बाँडेको थियो। मान्छेलाई समस्या थियो, तर सरकारले कमसेकम संवेदनशील भएर चाहिँ नि बाँडेको थियो। अब अहिले एकैछिन मलाई एउटा कुरा के भन्न दिनुहोस् भने यो श्वेतपत्रको कुरो गर्छु म।
होइन, त्यो
श्वेतपत्र आयो, तर श्वेतपत्रले हामीलाई के दियो त? के कमिटमेन्ट सरकारको देखियो त? केही पनि कमिटमेन्ट देखिएन। जस्तो तपाईँलाई एउटा उपभोक्ता कार्ड बनाउनुको निम्ति फागुन नभइकन हामी बनाउन सक्दैनौँ भन्यो भनेपछि उपभोक्ता कार्ड बनाउनको निम्ति 3 महिना 4 महिना लाग्छ त। भनेपछि यो किसिमले त के भन्दाखेरि यो अहिलेको कालो बजारीलाई सरकारले नै आफैले प्रोत्साहन गरिरहेछ र यसबाट कसैले तर मारिरह होला त्यो अर्को कुरो। अब त्यो संवेदनहीन भएपछि अनि सरकारलाई कम्प्लेन बाहेक अरू के आउँछ?
सरकारको निरीहपन पनि, तपाईँले पञ्चायतको कुरा गर्नु, पञ्चायत त एउटा व्यवस्था थियो नि त, अब यो जस्तो अहिलेको जस्तो अव्यवस्था होइन, त्यस कारणले त्यो सिस्टममा प्रवेश गराउन सम्भव हो। अब यो अव्यवस्थामा को शासक को हुन् को के हुनै पत्तो छैन, त्यो अवस्थामा हामी छौँ भने
अब एक्ज्याक्टली यही कारणले गर्दाखेरि पोलिटिकल्ली यो फेल भयो, यो अलमोस्ट फेल भयो। अब यो पोलिटिकल्ली फेल भएपछि अर्कोपट्टि तपाईँ हेर्दै जानुहोस्, अस्ति राष्ट्र ब्याङ्कको चाहिँ नि डाटा प्रस्ताव जुन बाहिर आएको छ, राष्ट्र ब्याङ्कले नै के भनेको छ त भन्दाखेरि हामी चाहिँ नि के भने हाम्रो इकोनोमिक ग्रोथ अब माइनसमा जान्छ है, भइहाल्यो भने 1.1 1.5% सम्म हुन्छ। अनइम्प्लोइमेन्ट यो अहिले जुन नाकाबन्दीको कारणले यो कन्स्ट्रक्सन क्षेत्रमा यिनीहरूमा गरेर अहिले 10 लाख युवाहरू चाहिँ नि बेरोजगार भइसके। त्यसै गरेर मुद्रा स्फीति हेऱ्यो भनेदेखि झन्डै चाहिँ नि 11-12 2 डिजिट नाग्छ भनेर उसले चाहिँ नि गरिरहेछ, लिएर आइरहेछ डाटा। पछि त्यो अवस्थामा के भने यो नाकाबन्दीको असरले त अब economically this country is going to fail. अब अर्को हेऱ्यो भनेदेखि सोसियल, अब सोसियल डिभिजन हामी कहाँ यस्तो छ, हामीले सङ्घीयता त लिएर आयौँ,
सामाजिक सद्भाव भड्केको अवस्था छ, खलबलिएको अवस्था छ होइन।
अब सङ्घीयता त लिएर आयौँ, तर सङ्घीयतामा भूगोललाई पनि हेरिएन होइन, अनि सङ्घीयतामा चाहिँ नि के भन्दाखेरि सामर्थ्यलाई पनि हेरिएन। 125-26 चाहिँ नि जात जाति भएको मुलुक, 100वटा भाषा बढी बोल्ने मुलुकमा, अनि त्यो पनि भूगोल चाहिँ नि कस्तो भन्दाखेरि इस्ट टु वेस्ट एक्सप्यान्ड गरेको, ब्रेथ चाहिँ नि सानो भएको कन्ट्रीलाई नर्थ साउथ नगरिकन सिधै चाहिँ नि के भने आफ्नो किसिमले जात जातिको आधारबाट भनेर मुलुकलाई विभाजन गरिदिनु। अब त्यसमाथि फेरि मधेसीकै नेताहरू कोही के भन्दैछन् भन्दाखेरि हामी चाहिँ नि नस्लको आधारबाट उनीहरूले हामीलाई छुट्याए, हामीलाई चाहिँ नि भारततर्फको उसमा लिएर गयो भनेर फेरि त्यसमा जात जातिको कुरो जोड्न लिएर आइरहेछ। त्यो हिसाबले हेऱ्यो भनेदेखि त यो कन्ट्रीलाई यो भूगोल अनुसार, यो चाहिँ यसको सामर्थ्य अनुसार, चल्न सक्ने क्षमता अनुसार यसलाई त फेडरल मोडेलमा लगेकै रहेछ।
सम्भवतः अब हामीले चाहेकै यस्तै खालको होला होइन, जुन नेतृत्व, जुन मोडलको नेतृत्व हामीले स्थापित गरेका छौँ, सम्भवतः यो नेतृत्व नै चाहन्छ यस्तो होला। तपाईँ एउटा बताइदिनुहोस् त, तपाईँले बेरोजगारीको कुरा गर्नुभयो, मुलुकको यो कन्तबिजोग हविगत नेतृत्वको अयोग्यताको कुरा गर्नुभयो, यस्तो अवस्थामा राष्ट्रको सुरक्षाको अवस्था चाहिँ के रूपमा छ त अहिले?
होइन, सुरक्षाको अवस्था त यी सबै कुराहरू हेरेपछि अनि त्यहाँबाट हामीले चाहिँ नि सुरक्षा कुन अवस्थामा छ भनेर आफूले महसुस गर्ने कुरो हो। हामी कति सेक्युर छौँ एज ए नेसन, हामी कति बलियो छौँ, हामी कति धान्न सक्छौँ, इकोनोमिकल्ली हामी कति स्ट्रङ छौँ, हाम्रो स्वाधीनता, हाम्रो पहिचानको इस्युहरू कति छन्, हामी आफै आफै एकअर्कामा झगडा गरिरहेछौँ। त्यसरी कसरी हाम्रो चाहिँ एउटा मुलुकको पहिचान कसरी अगाडि बढ्न सक्छ? जस्तो तपाईँले कुरा लिएर आइहाल्नुभयो, सुरक्षासँग अलिकति ब्लेन्ड गर्नुभयो। हुन त यो इन्डियाले रेज गरेको दुई तिनवटा पोइन्ट अझै पनि बाँकी छ। जस्तो अर्को पोइन्टमा तपाईँको चाहिँ के भने इन्क्लुसिभनेस भइहाल्यो, त्यसपछि चाहिँ ब्ल्याक मार्केटिङको अथवा चाहिँ फाइनेन्सियल फ्रिडमको कुरा गरेको छ इन्डियाले कि अहिले हामी कहाँ जुन किसिमको ग्याप छ ह्याप्स र ह्याप्स नटको है। अब समाजमा दुईवटा वर्ग हुन्छ, एउटा ह्याप्स ह्याप्स not जुन कार्ल मार्क्सले पनि लिएर आएको छ, र वर्ग चाहिँ नि के भने कम्युनिजमले पनि, कम्युनिस्टले पनि वर्गलाई मान्ने हो। तर यहाँ त कम्युनिस्टले वर्गलाई नमानेर जात जातिमा धर्ममा गएको छ। त्यो कारणले पनि हामी चाहिँ नि फ्रजाइल भएको छौँ। जुन इन्डियाले यो कुरो रेज गर्यो त्यो जेनेभामा, अब त्यो पोइन्टमा हेऱ्यो भनेदेखि अहिले चाहिँ नि के भने सम्पत्ति शुद्धिकरण अलमोस्ट काम गर्न सकेका छैन। र सबभन्दा बढी अहिले चाहिँ नि यो अख्तियार निवारण आयोगले अस्ति मात्रै चाहिँ नि 29-30 जनाको नाम निकाल्दाखेरि त्यसमा कतिपय मान्छेहरू पोलिटिकल साइडका मान्छेहरू पनि छन्, धेरै तब्काका छन्, तर उनीहरूको चाहिँ यथार्थ विवरण अब त्यसपछि सेलाएको जस्तो देखिन्छ। भनेपछि यो इस्यु त वास्तवमा हामीले रेज गर्ने इस्यु हो, भारतले रेज गरिदियो भनेदेखि त्यसमा रिसाउनु पर्दैन। त्यसै गरेर अन्तमा चाहिँ के भने महिला तथा बालबालिकाको अधिकार। हुन त अहिले संविधानले महिला आयोग पनि बनाएको छ, तर महिलाहरू पनि आफैले चाहिँ नि आन्दोलन गरिरहेको अवस्था पनि छ है। अब मधेसमा हेऱ्यो भने मधेसीहरू एकदम हामी चाहिँ नि प्रजातान्त्रिक तरिकाले हिँडेका छौँ भनेर भन्छन्, तर त्यहाँ चाहिँ नि कति दहेज प्रथा छ, त्यहाँ कति चाहिँ नि बोक्सीको समस्याहरू छन् होइन। बच्चालाई स्कुल नपठाउने, बच्चालाई सिधै धेरै हिजो मात्रै पनि न्युजमा आइरहेछ है, निर्दोष मान्छेहरू मरिरहेछ। अब यी कुराहरू हेऱ्यो भने अब पश्चिमतिर गयो भने छाउपडीको समस्याहरू छन् होइन। अब हुन त यो संविधान आयो, संविधानले सबै चिज दिन्छ भनेर हिँडेका छौँ, संविधान लागू गर्न सक्ने अहिले अवस्थै छैन।
मौलिक हक अन्तर्गत राखिएको छ यो पनि सबै एज अ होल अथोरिटी।
एक्ज्याक्ट अब मौलिक हक अनुसार राखिया छ, तर जनतालाई सशक्त बनाइएको छैन। यदि सशक्त बनाउने भइदिएको भए प्रत्यक्ष निर्वाचन प्रणालीबाट प्रधानमन्त्री नियुक्त गर्ने त्यो प्रणाली चाहिँ नि किन नगरिएन? वास्तवमा भन्ने हो भने संसदीय व्यवस्था नै यहाँ फेल भइसकेको र यो फेल भएको मोडेल जुन 15 साल 17 सालमै फेल भएको, पछि पञ्चायतले अलिकति स्टेबिलिटी लिएर आयो, त्यहाँबाट फेरि संसदीय व्यवस्थामा लाग्यो। यो चाहिँ नि के भने नेतालाई मागी खाने भाँडो बनाउने मात्रै, उनीहरूलाई एउटा वृत्ति विकास।
असफल मोडेललाई हामी बारम्बार प्रयोग गर्दैछौँ होइन। म तपाईँको ध्यान नि यो मधेसमा केन्द्रित भएँ है त। मधेस आन्दोलन 4 महिना अगाडिदेखि जारी छ, त्यहाँबाट सामान आउन सकेको छैन, नेपालीको हविगत भएको छ, कन्त बिजोग भएको छ। हाम्रो अभिभावक को हो, कहाँ गएर हामीले गुहार माग्ने, कसलाई न्याय माग्ने, कहाँबाट हामीलाई प्राप्ति हुने, यो कुरो बडा अन्यल जस्तो छ। प्रधानमन्त्री मन्त्रीजीहरू दिनौँ बखान गरेर हिँडेका छन्, एकले अर्कालाई गाली गलोजमा छ। त्यो अभाव पुरा गर्नेतर्फ उहाँहरूको ध्यान अहिलेसम्म गएको छैन। यसले मधेसको आन्दोलन अघि बढ्दै जाँदा तपाईँ बताइदिनुहोस्, कतै हामी तामिलको मोडेलतिर त जाँदै छैनौँ, श्रीलङ्काको तामिल मोडेलतर्फ त्यो मधेसको आन्दोलन त्यो सङ्केत त गर्न खोज्या होइन, यो बताइदिनुहोस् त एज अ तपाईँ एउटा सुरक्षाविद भएको हुनाले।
एकदम तपाईँले भन्न खोजेको कुरा मैले राम्ररी बुझेँ र यही नै हो। अब अहिले एकचोटि हेर्नुहोस् तपाईँले, किनभने मधेसीले के भन्छ त भन्दाखेरि हामीलाई राजमार्ग इलाकामा आन्दोलन गर्न दिएन, हामीलाई घचेट्दै लिएर गयो, हामी सेफ ठाउँ खोज्दै जाँदाखेरि हामीले बोर्डरमा गएर बस्यौँ अनि बन्द गऱ्यो, बोर्डरमा गएर हामी चाहिँ नि आन्दोलन गरिरहेछौँ। भनेपछि यहाँ त अचम्मको कुरो के छ भने बोर्डरमा नेताहरू बस्दैनन्, नेताहरू अथवा चाहिँ सरकार सिंहदरबारमा बस्छ। उहाँहरूले घेराउ गर्ने हो भने, नेताहरूलाई प्रेसर दिने हो भने उहाँले सिंहदरबार घेराउ गर्नु पर्थ्यो, न कि चाहिँ नि बोर्डरमा गएर नाकाबन्दी गरेर त्यो नाकाबन्दीले राजनैतिक नेताहरूलाई असर पार्दैन भन्ने कुरो उहाँहरूले बुझ्नु भएको रहेछ। उहाँहरूले के बुझ्नु भएको रहेछ भने त्यहाँ गएर बन्द गरिदिएपछि जनता रुन थाल्छन्, जनता रोएपछि नेताहरू चाहिँ नि आफै ठाउँमा आउँछन् भन्ने किसिमको सोच राखेर त्यहाँ गएर नाकाबन्दी गर्नुभयो, जुन चाहिँ नि के भने टोटल्ली गर्न नहुने काम र अमानवीय काम गर्नुभयो। त्यसमा उहाँहरू कति आफूलाई आत्मालोचना गर्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ। हामीले अधिकार पाएनौँ भनेर भन्नुहुन्छ, अधिकार सिंहदरबारमा पाइन्छ, नाकामा बसेर पाइँदैन। एउटा कुरो उहाँहरूले बुझ्नुपर्ने हो कि। अर्को कुरो के भन्दाखेरि श्रीलङ्काको मोडेलको कुरो गर्नुभयो। अब यहाँ अलिकति 1950को ट्रिटीलाई पनि खेलाउनुपर्छ। अब 1950को ट्रिटी वास्तवमा भन्ने हो भने एउटा चाहिँ नि जान लगाइसकेको त्यति बेला राणा प्रधानमन्त्रीलाई भारतले चाहिँ नि के भने अटे अब कुन ग्राउन्डमा कसरी गरियो त्यो बेलाको म अहिले परिकल्पना गर्न सक्छु, मैले त देखेको होइन, होइन। अब त्यसमा चाहिँ नि के भन्दाखेरि भारतको प्रेसरमा गरिएको जस्तो देखिन्छ नै त्यो, किनभने त्यो असमान सन्धि छ, त्यसलाई संशोधन गर्नु पर्थ्यो, त्यसलाई चाहिँ नि खारेज गर्नुपर्छ भने खारेज पनि गर्नु पर्थ्यो अथवा नयाँ बनाउनु पर्थ्यो। त्यो सरकारहरूले कुरा गरे, काम गरेन। भारतले ल्याउ भन्छ, पछि गर्दैन।
भोट माग्ने बेलामा चाहिँ इन जेनरल सामान्यतया कम्युनिस्टहरू खास गरी 1950को सन्धि खारेजीको नारा उराल्छन्, सत्तामा पुगेपछि यो ठक्क छोड्छन्। यो पनि एउटा विचित्र, यो यसको पछाडिको कारण के हुन सक्छ? यो चाहिँ
होइन, यो पछाडिको कारण भारत नै हो, किनभने भारतले जे भन्छ त्यो गर्दैन। अब मुख्य कुरो के भने हामीलाई समस्या,
सस्तो नारा चाहिँ उराल्छन् है कि हामी कहाँ यो पोलिटिकल जो लिडरसिप छ यसले बारम्बार गर्ने जानेको चाहिँ कायदा त्यही रहेछ।
अब यो सीमा व्यवस्था गर्न नसक्नुको कारण चाहिँ नि 1950को ट्रिटी हो। यो ओपन बोर्डर हो। ओपन बोर्डर राख्दाखेरि ठुलो कन्ट्रीलाई त फाइदा हुन्छ, सानो कन्ट्रीलाई फाइदा हुँदैन है। हामीले पपुलेसन कन्ट्रोल गर्न सकेनौँ। अब बोर्डर खुला भएको कारणले त्यहाँ विभिन्न गतिविधिहरू हुनु आफ्नो ठाउँमा छ, तर अहिलेको अवस्थामा हेऱ्यो भनेदेखि चाहिँ नि के भने यो खुला सिमानाको कारणले अहिले सबै चाहिँ नि कालाबजारीहरू हुने, अहिले यहाँ चाहिँ नि संस्थापनै भएर चाहिँ नि के भने यो मुलुकलाई इकोनोमिकल्ली पनि फेल बनाउने भारतको चाहिँ नि यो रणनीति हो। म भारतको रणनीति भनेर भारतलाई नै ब्लेम लाउन चाहन्न। के भने यो कन्ट्रीलाई फ्रजाइल बनाएर यसको चाहिँ नि रिसोर्सेसलाई दोहन गर्ने हो। अब यसलाई मैले स्पष्ट भन्नुपर्छ, यो कसैले रिसाउँछ भने त्यसमा कुरो छैन, म एउटा विशुद्ध नेपालीको हिसाबले कुरा गर्छु। त्यो होइन भने भारतीय संस्थापनले भन्नु पर्यो यो होइन भनेर, किनभने हामीले महसुस गरेको जे छ त्यो हामीले भन्ने हो है। अब त्यो बोर्डरलाई चाहिँ नि के भने व्यवस्थित गर्न नसक्नु, हामीले त्यो 1950को सन्धि अब म मान्दिनँ भनेर भन्न नसक्नु, अब यो चाहिँ नि के भने हाम्रो कमजोरी हो।
यो मधेसको चाहिँ कसरी कन्ट्रोल हुन सक्छ? जस्तो मधेसको सवालमा यो जो हाम्रो शासक पक्ष भनेर भन्छौँ नि हामी, शासकै त भन्नु पऱ्यो होइन, शासन त गर्नु सकेका छैन तर शासकै भन्नु पऱ्यो। यो पक्षले न त्यो पक्षलाई कन्भिन्स गर्न सकेको छ न त नियन्त्रण गर्न भन्छ नि, त्यो बलात् ढङ्गले कन्ट्रोल पनि गर्न सकिन्छ नि, त्यो दुवै काम गर्न सकेन कि लामो समय चलिरहेछ। यो मानिसको चाहिँ मर्ने न बाँच्नेको हविगत भइसक्यो, अनि यो कसरी सुल्झन्छ यो?
अब यसमा चाहिँ लिडरसिपको विल पावरको कुरो हो, यो इच्छा शक्तिको कुरो हो। उसले भन्न सक्नु पर्यो अब हामी बोर्डर हुती नै नभएपछि छोड्नु पर्यो।
होइन, इच्छा सहित के यसको हुती नै देखिएन नि, त्यो त घटनाक्रमले त त्यो देखियो नि, पुष्टि भइसक्यो नि।
यो त फेल भइसक्यो। त्यही भएर नै हामीले भनेको यसको न इच्छा शक्ति छ न हुती छ।
तर यो सङ्क्रमणकाल भन्छ बारम्बार, यो शासक पक्षहरू सङ्क्रमणकाल भन्छ, अपोजिसन हिजै फेल भएको पनि यो हेर्नुहोस् यस्तै हो, यो सङ्क्रमणकाल भन्छ, ऊ पनि आफ्नो ढङ्गले आराम जस्तो देखिन्छ। शासक पक्ष पनि त्यही भाषण चाहिँ दिनौँ डे टु डे फलाकेको फलाकै छ।
अब सङ्क्रमणकालको न्यायिक व्यवस्था हेऱ्यो भनेदेखि संविधान आइसक्यो। संविधान अनुसारको चाहिँ नि ऐनहरू बन्नुपर्ने, यिनीहरू पटापट काम गर्नुपर्ने, आफैमा चाहिँ नि झगडा गरेर संविधान संसद चल्न दिएको छैन, एउटा पक्ष। अर्को कुरो चाहिँ नि के भन्दाखेरि केही मुद्दाहरू बाँकी छन्, जस्तो टिआरसी, यो सत्य निरूपण आयोग, बेपत्ता आयोगहरू यिनीहरू बनाउन नसकेको यिनीहरूको कारणले हो, यिनीहरूको स्वार्थको कारणले हो। अब आज मात्रै पनि उसले उप प्रधानमन्त्री कमल थापाले चाहिँ नि को स्टेटमेन्ट आएको छ पत्रिकाहरूमा, उहाँले चाहिँ नि यो ब्रिटिस इस्टाब्लिसमेन्टलाई कर्नल कुमार लामालाई चाहिँ नि छोड्नलाई सधाउनु पर्यो भनेर आएको छ। उनीहरूसँग हामीले प्ली गर्ने होइन। सबभन्दा पहिला यहाँ कुन कारणले चाहिँ नि कुमार लामालाई बेलायतले समातेर राखेको छ त्यो कुरो हामीले पत्ता लगाउनुपर्छ। त्यो किन हो त भन्दाखेरि हामी चाहिँ नि के भने संयुक्त राष्ट्रसङ्घको महासन्धिमा यातना विरुद्धको महासन्धिमा चाहिँ नि हामी सही गर्ने, तर हामी यातना विरुद्धको कानुन नबनाउने र त्यस्तो चाहिँ नि के भने मुद्दाहरू परेको छ, त्यो पीडितको चाहिँ नि मुद्दाहरू परेको छ भने त्यसलाई चाहिँ नि कानुनी कठघरामा हामी नलिएर आउने भएपछि त्यो महासन्धि अनुसार के भने जुन जुन कन्ट्रीहरूमा त्यस्ता किसिमका कानुनहरू छन् त्यो कन्ट्रीमा चाहिँ नि कोही मान्छे त्यसरी मुद्दा परेर उन्मुक्ति पाएर चाहिँ नि घुमिरहेको अवस्था छ भने त्यसलाई कानुनी कठघरामा लिएर आउनु मिल्छ। त्यही अन्तर्गत चाहिँ नि बेलायतले कर्नल कुमार लामालाई चाहिँ नि समातेर राखेको। अब हामी कानुन बनाउन सक्दैनौँ, हामीलाई सुपुर्दगी गर भन्न सक्दैनौँ। कानुन बनेको भए हामी सुपुर्दगी गर भनेर भन्न सक्छौँ। यो नालायकी कसको? यो त नेताहरूको, जसले कानुन बनाउँछ त्यसको। अब हुँदा हुँदा सत्य निरूपण आयोग, बेपत्ता आयोग चाहिँ नि यिनीहरू बनाउन चाहँदैन, किनभने भोलि गएर कानुनी कठघरामा त यिनै जाने हो। किनभने यो मुलुकलाई दिग्भ्रमित गरेर आफ्नो स्वार्थपूर्ति गर्नको निम्ति मुलुकलाई चाहिँ बन्धक बनाएको हो नि यिनीहरूले। यसमा राज्य पक्ष त्यति बेला को थियो, त्यति बेला चाहिँ विद्रोही पक्ष को थियो, कानुनी कठघरामा आएपछि मात्र थाहा हुन्छ को दोषी थियो को दोषी थिएन। पछि यो कुराले गर्दाखेरि के भने न इच्छा शक्ति छ न तपाईँले भने जस्तो हुती छ। त्यो हुती हाराहरूले म मुलुक चलाउँछु भनेर खालि चाहिँ नि बोली मात्रै तिखो हानेर त हुँदैन, काम गरेर देखाउनुपर्छ।
अन्तर्राष्ट्रिय अभिसन्धिहरू हुन्छ नि, युएनका विभिन्न रेजोल्युसनहरू, त्यसमा चाहिँ हामी जेमा पनि सिग्नेचर गरिदिइहाल्छौँ अनि आन्तरिक व्यवस्थापन र आन्तरिक कानुन अवस्था ऐन कानुन चाहिँ त्यो अनुसार चुस्त दुरुस्त राख्दैनौँ। हाम्रो गजबको चाहिँ गजबले हाम्रो गजबको नेतृत्व हामीले पाएका छौँ होइन।
अनि अब त्यो मात्रै होइन, कानुनलाई व्याख्या गर्ने, कानुनलाई चाहिँ नि इम्प्लिमेन्ट गराउने हाम्रो न्यायालयलाई हामी भागभण्डाको केन्द्रबिन्दु बनाउँछौँ। हामीले ब्युरोक्रेसीलाई त खतम बनायो बनायो, हाम्रो चाहिँ नि प्रहरी प्रशासनलाई त हामीले चाहिँ नि भागभण्डाको हिसाबले यसलाई चाहिँ नि गति छाडा मात्रै होइन, काम नलाग्ने पङ्गु बनायो। त्यो टुल अहिले कामै गर्दैन। अनि हामी बेला बेलामा सेनालाई हेर्छौँ, सेनाले के गर्ने? सेना त अन्तिम शस्त्र हो। पहिले नै ठुल्ठुलो औषधि खानिदिएपछि त्यो रोग चाहिँ नि निवारण हुन्छ
त्यो तपाईँले सेनाको नाम लिनुभयो, तपाईँ नेपाली सेनाको अवकाश प्राप्त जनरल, त्यो प्रयोग हुने सम्भावना तपाईँ देख्नुहुन्छ? एज अ जुन अवस्थामा हामी उन्मुख भइरहेका छौँ, मानिस काहीँ न काहीँ त्यसलाई पनि यसो नजर लाएर हेरेको देखिन्छ कि कुनै त्यस्तो समय त्यस्तो क्विकै भनौँ न त्यो प्रयोग हुन सक्ने सम्भावना देखिन्छ?
होइन। प्रयोग हुने नहुने भन्ने परिस्थितिले बताउने कुरो हो है। अब यो समस्याहरू जटिल हुँदै गयो भने त्यो प्रयोग हुन सक्छ, प्रयोग हुँदैन भन्ने होइन।
तर एउटा एउटा बताउनुहोस् त,
तर जुन किसिमले अस्ति राज्य व्यवस्था समितिमा कुराहरू निस्किएका छन् त्यो देख्दाखेरि मलाई पनि अलिकति चित्त नबुझेको कुरा छ।
कुन जस्तो त्यो के हामीसँग हतियार छैन, पैसा चाहियो, हामी हाम्रो कन्तबिजोग हालतमा हामी पुगिसक्यौँ भनेर सेनाको प्रधान सेनापतिले त्यो बोलेको कुरा
एक्ज्याक्टली हो, यो राज्यले बन्द कोठामा गर्ने कुराहरू हुन्। आफ्नो चाहिँ नि कमी कमजोरीहरू, सेनालाई बलियो छ छैन भन्ने कुरोको निर्क्योल गर्ने, राज्य सञ्चालन गर्नेहरूले बन्द कोठामा निर्णय गर्ने कुरा हो। राज्य व्यवस्था समितिमा के के कुराहरू भन्ने, के के कुरा भन्न नहुने कुरो चाहिँ नि के भने सबैले बुझ्नुपर्छ। तर त्यहाँ गएर चाहिँ नि के भने सेनासँग यो छैन, गोली छैन, गोली छैन भने त्यसलाई किन व्यवस्था गरिएन?
हालत त नाजुक पो रहेछ त अघि। हामी राष्ट्रको यत्रो सुरक्षाको कुरा गर्छौँ, पड्काउने गोली छैन, हतियार छैन, पैसा छैन भनेर आइसक्यो।
तर होइन, तर त्यसरी चाहिँ नि हुँदैन। त्यो कुन परिप्रेक्ष्यमा कसरी आयो त्यो आफ्नो ठाउँमा होला, त्यो जसले भनेको छ त्यो लाइनमा उहाँले नै जवाफ दिनुहुन्छ। म यति के भन्न चाहन्छु भने हामीसँग रिजर्भ हुन्छ, नेपाली सेनाले जहिले पनि रिजर्भ राख्छ, किनभने त्यो अन्तिम शस्त्र हो र यो चाहिँ नि के भने सार्वभौम सत्ता, देशको अखण्डता, स्वतन्त्रतालाई चाहिँ नि दिगो राख्नुपर्ने निकाय भएको हुनाले उसले आफ्नो रिजर्भलाई कहिले पनि चलाउँदैन, जुन चाहिँ नि अन्तिम समयको निम्ति प्रयोग गर्नको निम्ति राखेकै हुन्छ। तर जहाँसम्म ती कुराहरू आएका हुन् यी चाहिँ नि के भने प्लस त्यसलाई चाहिँ नि थप बलियो बनाउनको निम्ति भन्ने हिसाबले आएका हुन सक्छन्। तर यी कुराहरू चाहिँ नि मलाई जहाँसम्म लाग्छ यो बन्द कोठामै गरेर चाहिँ नि यसलाई कस्तो किसिमले गर्ने, भोलि गएर यी सबै लेखाजोखाहरू पिपुलमा आउने कुराहरू हुन्। किनभने उनीहरू त पिपुल भनेको त बच्चाहरू हुन्। एउटा अभिभावकले बच्चालाई जस्तो व्यवहार गर्छ, सरकारले राज्यले त्यही किसिमले आफ्नो जनतालाई व्यवहार गर्नुपर्छ।
हाम्रो राष्ट्रिय सुरक्षाको अवस्था एज अ सेक्युरिटी आस्पेक्ट कति कुरा सार्वजनिक गर्ने कति नगर्ने भन्ने हाम्रा सरकारवालाहरूले बुझ्नु जरुरी छ, होइन? तर त्यो हामी कहाँ त्यो छैन, होइन?
एक्ज्याक्टली यो तपाईँहरू मिडियाले पनि बुझ्नु जरुरी छ, किनभने यो मुलुक मिडिया पनि हो।
होइन, मिडियाले के बुझ्ने, त्यहाँ ल्याएर नङ्गानाच गराइदिन्छन् पोलिटिकल नेतृत्वले, अनि सरकारवालाले ग्वाइँ ग्वाइँ भन्छ, मिडियाले त त्यो देखेको कुरा त सुनेको कुरा व्यक्त पठाउने कुरा सार्वजनिक गर्ने कुरा हो भनेर भनेपछि त गर्नै पर्यो, सुसूचित त गराइदिनु पर्यो नि जुन कुरा।
एक्ज्याक्टली होइन, त्यो ठिक छ। तर
अब त्यो मिडियाको त आफ्नो छँदैछ, तर शासकहरू जसले आफूलाई शासक हौँ भनेर भने त्यो पक्षले ख्याल गर्नुपर्ने कुरा हो नि त, होइन?
एक्ज्याक्टली यो ख्याल
एउटा नीति बन्नु पर्यो नि त, राष्ट्रिय सुरक्षा नीति।
नगरेर छाडापन देखाउँदाखेरिको अहिलेको अवस्था हो।
तपाईँ एउटा बताइदिनुहोस् त, जुन अवस्थामा हाम्रो मधेस छ नि, त्यो मधेसको समस्या सुल्झाउने नाममा सेनाको प्रयोग हुन सक्ने अवस्था तपाईँ देख्नुहुन्छ?
होइन, मधेसे भनेको आफ्ना जनता हुन्, ती दिग्भ्रमित भएका छन्, उनीहरू चाहिँ नि उनीहरूलाई ट्र्याकमा लिएर आउने हो। नेताहरूले बदमासी गरेर नाकामा गएर नाकाबन्दी गरेका छन्, जुन गर्न नहुने काम गरेका हो र कुनै पनि शत्रु राष्ट्रले पनि नसोच्ने काम गरेका छन् उनीहरूले। शत्रुले पनि गर्दैन त्यो, झन् यही मुलुकको यही घरको मान्छेले त आफ्नै घर चाहिँ नि कसैले बिगार्न हुँदैन। त्यो मधेसी नेताहरूले जसले गरेका छ, म तिनीहरूलाई चाहिँ अहिले पनि म अपिल गर्न चाहन्छु, उनीहरू गलत बाटोमा गएका छन् र अत्यावश्यक सेवा ऐन अथवा चाहिँ यो मुलुक सङ्कटकाल लागू हुनुपर्ने भने मैले अघि नै भने, सङ्कटकाल लागू गरेर यिनीहरूलाई षड्यन्त्रकारी भनेर कारवाही गर्न मिल्छ राज्यले, यो गर्न सक्नु पर्थ्यो। कानुनी रूपबाट कमजोर भएको अवस्था भएको कारणले होला, तर जे जस्तो भए पनि भोलि राष्ट्र विखण्डन गर्ने कुराहरू पनि लिएर आइरहेछन् केही चाहिँ नि मधेसी नेताहरूले नै छन्। त्यो हिसाबलाई हेर्ने हो भनेदेखि भारतले नाकाबन्दी लगाएको होइन भनिरहेछ, ती विभिन्न कुरा आइरहेछन्। जुन यो अप्पर हाउसमा जुन कुराहरू निस्के, जुन किसिमले चाहिँ नि भारतीय विदेश मन्त्रीको स्टेटमेन्टहरू आयो, यसले अर्कै किसिमको मेसेज दिन्छ, त्यो अर्को कुरो। यसको लेखाजोखा हामी अन्तर्राष्ट्रिय कानुनको तरिकाले चाहिँ नि गरौँला र गर्नु पनि पर्छ। मलाई खुसी लागेको छ, पहिलोपटक यो वर्ल्ड ट्रेड अर्गनाइजेसनको मिटिङमा हाम्रो चाहिँ नि आपूर्ति मन्त्रीले यसलाई चाहिँ नि अन्तर्राष्ट्रियकरण गर्नको निम्ति अगाडि बढाउनु भयो। जेनेभामा यो कुरा निस्किएको थियो ह्युमन राइट्सको केसमा, जुन किसिमले चाहिँ नि हाम्रो परराष्ट्र मन्त्रीले कुरा निकाल्नुभयो त्यो राम्रो हो, तर यो अफिसियली टेबल भयो कि भएन यो कुराहरू अझै पनि कन्फर्म भएको छैन, किनभने यो अफिसियली टेबल हुनुपर्छ।
त्यो जुन रूपमा हाम्रो अवस्था छ त्यसलाई चाहिँ अन्तर्राष्ट्रियकरण त्यो ढङ्गले सरकारले अझै गर्न सकेको जस्तो देखिएको छैन तपाईँको दृष्टिकोणमा।
अझ त्यो एउटा पक्ष हो, तर सबभन्दा ठुलो नालायकी त के भन्दाखेरि यो मुलुक 45 सालमा एकचोटि नाकाबन्दी भोगिसकेपछि हामीले
यो चौथो नाकाबन्दी रहेछ, 27 साल, 45, 62 अनि अहिले चौथो पटक रहेछ।
अब चौथो पटक
तर यो गजब छ नि जज साहब, त्यो जति पनि नाकाबन्दीहरू भए त्यो नेपालका अहिले कुनै न कुनै रूपमा शासक भएका, कोही अपोजिसनमा अहिले रहेका, नामै किटेर भन्दा काङ्ग्रेस, एमाले, माओवादी जस्ता यी पार्टीका नेताहरूको लिखित आग्रहमा छिमेकी देशले नाकाबन्दी गरेको रहेछ। त यी ती मान्छे अहिले शासक छन् जो आफूले खनेको खाडलमा आफै परेका छन्।
एक्ज्याक्टली यो तपाईँले एकदमै सान्दर्भिक कुरा उठाउनुभयो। र अहिले यिनले चाहिँ नि के भन्दाखेरि 45 सालपछि यिनीहरूले अहिलेसम्म के हेरेर बसे त? उनीहरूको हातमा शासन व्यवस्था थियो। यिनीहरूले चाहिँ नि के भने यो अवस्था फेरि दोहोरिन सक्छ र दोहोरियो भनेदेखि हामीले बाटो अहिले नै पहिल्याउनुपर्छ भनेर उनीहरूले उत्तरतर्फको नाकाहरू किन खुलाएन, किन उत्तरतर्फ चाहिँ नि एकापट्टि मात्रै परनिर्भरता चाहिँ नि बढाइयो। झन्डै अहिले 80-90% चाहिँ नि परनिर्भरता चाहिँ नि हामी भारततर्फ छौँ भन्छौँ।
उत्तरको नाका अलि व्यवहारिक छैन, हाम्रो आवश्यकता उत्तरकोले पुरा गर्न सक्दैन र उत्तरसँग हामीले विशेष खालको सम्बन्ध राख्यौँ भने दक्षिणसँग चाहिँ थप समस्या पैदा हुन सक्छ भन्ने त्यो मनोभावनाले हाम्रा शासकहरू ग्रसित छन् भनेर भन्छन् है जानकारहरू।
हामी स्वतन्त्र राष्ट्र, हाम्रो चाहिँ नि छुट्टै सार्वभौम सत्ता सम्पन्न छौँ, हामी अखण्ड छौँ है। हामीले चाहिँ नि के भने कोसँग सम्बन्ध राख्ने, कोसँग सम्बन्ध राख्ने हाम्रो कुरो हो। हामीले व्यापार गर्नु,
मैले अघि हुती भने नि त्यो त हुती चाहियो नि त, त्यो ल्यागतको। अनि यो शासकहरूको स्थिरता, स्थायित्व, यिनको देशमा अवस्था, यी कति बलिया छन्, यिनका कति हुती छ, त्यो पनि पार्टले नि काम गर्छ नि त।
मैले बुझेँ त्यो कुरो। अब त्यो हुती जे होस्, जनता बलिया छन्, जनता बलियो भयो भने यी बलियो हुने हो। अहिले जनताले यिनीहरूलाई गाली गर्ने हो, जनताले अरूलाई भनेका छैनन् र हामीले चाहिँ नि विदेशीलाई भन्नु पनि आवश्यक छैन, हामीले भारतलाई गाली गर्नु पनि आवश्यक छैन। हामीले आफूले चाहिँ नि के भने हामी कति दूरदर्शी भयौँ, हामी कति चाहिँ नि आफ्नो कजको निम्ति र आफ्नो विकासको निम्ति हामी कटिबद्ध छौँ।
तपाईँले ठिक भन्नुभयो। विगत लामो समय हामीले राणाहरूलाई सरापेर बितायौँ, त्यसपछि देशमा जब प्रजातन्त्र आयो नि त्यसपछि पञ्चहरूलाई गाली गऱ्यौँ, अनि त्यसपछि केही शाह राजाहरूलाई गाली गऱ्यौँ। अब अहिले यो अयोग्य शासकहरू भारतलाई गाली गरेर त्यो पानीमाथिको ओभानो बन्ने, अर्थात् आफ्नो नालायकी उता गाली गरेर अनि अनुकूल अवस्था सिर्जना गर्न खोजिरहेछन्। ठिकै भन्नुभयो तपाईँले।
अब यो चाहिँ नि के भने मुख्य शासन डोर, शासन सत्ता चाहिँ नि सम्हाल्ने मान्छेहरू आफै पनि त्यसरी बोल्दै हिँडिरहेछन्, जसले गर्दाखेरि अहिले भारतसँगको सम्बन्ध ज्यादै चिसिएको अवस्था चाहिँ नि त्यो कारणले पनि भएको हो। जनताले भन्नु उनीहरूले खान नपाएको आवेशमा आएर भन्नु अर्कै कुरा हो, तर जिम्मेवार व्यक्तिले भन्नु त्यो गलत कुराहरू
गर्नुपर्ने चिज गर्नुभन्दा पहिले व्यक्त गर्छन् होइन, सार्वजनिक रूपमा घोषणा गर्दै हिँड्छन्।
व्यक्त गर्छन्। अब यो कारणले गर्दाखेरि चाहिँ नि हामी कमजोर अवस्थामा गुज्रेको हो।
तपाईँ एउटा सेक्युरिटीको पनि सुरक्षाविद भएको हुनाले यो चाहिँ बताइदिनुहोस् त। मैले अघि पनि तपाईँलाई यो विषय उठान गरेँ, मधेसमा नेपाली सेनाको प्रयोग, यो कुरा काहीँ न काहीँ रक्षा मन्त्रीजीले नि बोल्नु भएको छ, गृहमन्त्रीले पनि त्यो नचाहिँदो उहाँले बोल्दै नबोल्ने कुरा पनि उहाँले पनि सेना प्रयोग हुनसक्छ भनेर बोल्या सुनियो। सेनाको प्रयोग हुन सक्ने सम्भावना तपाईँ देख्नुहुन्छ मधेसमा?
होइन, सेना कसको निम्ति प्रयोग गर्ने? त्यो मधेसी जनताको निम्ति, जो चाहिँ आफै चाहिँ नि पीडित छ, आफै दुखी छ। कसको दुखी छ त भन्दाखेरि नेताहरूबाट शोषित भएर नेताहरूको स्वार्थ चाहिँ नि पुरा गर्नको निम्ति उनीहरू पनि कुनै बेलामा त उनीहरूले नबुझेर गएका होला, तर अहिले त अवस्था अलि छुट्टै पनि भइसक्यो। उनीहरूलाई अधिकार सम्पन्न अधिकार दिनुपर्छ हैन, तर विशेष अधिकार भनेर खोजेर हिँड्नु पनि हुन्न, किनभने संविधानमा अधिकार नदिएको छैन। मौलिक हकको कुराहरू गऱ्यो भने धेरै छन्, तर मुख्य कुरो के भने जनतालाई सशक्त बनाउने काम चाहिँ संविधानले पनि गरेको छैन, किनभने यो थ्रेसोल्डको व्यवस्था यो संवैधानिक मर्म, प्रजातान्त्रिक मर्म अनुसार होइन। त्यसै गरेर
यसले त पार्टी मात्रै जन्माइदिने हो होइन, थ्रेसोल्ड चाहिँ त्यो रूपको छैन।
पार्टीले जनतालाई शोषण गर्ने, पार्टीका मुख्य मुख्य मान्छेहरूले शोषण गर्ने अनि आफ्नो चाहिँ नि दुनो सोझ्याउने, त्यो हिसाबले चाहिँ नि आएको हो। त्यसले जनतालाई सशक्त बनाउँदैन। त्यसै गरेर अर्को कुरो के भने समानुपातिको कुरो। समानुपातिको कुरो कुनै बेलामा जब चाहिँ नि पिछडिएको थियो, जति बेला चाहिँ नि आवश्यक थियो त्यति बेला अलिअलि समानुपातिको हिसाबले चाहिँ नि सीमान्तकृतहरूलाई चाहिँ नि लिएर आउने भनेर गर्ने हो। तर यहाँ सीमान्तकृतको नाममा त यहाँ त ठुला बडाहरू एकदमै चाहिँ नि आफआफ्नो स्वार्थले केन्द्रित भएर आफ्ना मान्छेहरू चाहिँ नि लैजाने, आफ्नो श्रीमती लैजाने, आफ्नो चाहिँ नि नजिकका मान्छेहरूलाई चाहिँ नि सभासद बनाउने एउटा टुलको रूपमा मात्रै प्रयोग भयो, त्यो गलत हो।
म कार्यक्रमको अन्तिमतिर आएँ कि जर साहब, तपाईँ अन्तर्राष्ट्रिय सम्बन्ध, कूटनीति र द्वन्द्वमा प्राध्यापन गर्ने पनि एकजना प्राध्यापक, तपाईँ यो बताइदिनुहोस् त, जुन अवस्थामा नेपाल छ यो द्वन्द्वकै चरणमा छ कि, अनि यो अन्तर्राष्ट्रिय सम्बन्धको अन्तर्राष्ट्रियकरण गर्ने र इन्टरनेसनल जो डिप्लोमेसी भन्छ नि, त्यो डिप्लोमेसी हामी के त्यहाँ पनि हामीले काम गर्न नसकेको, त्यहाँ पनि त्यो ढङ्गले लबिङ गर्न नसकेको त्यो अवस्था हो कि के हो यो चाहिँ?
अब हेर्नुहोस्, तपाईँले डिप्लोमेसीको कुरा लिएर आइहाल्नुभयो। अब अहिलेको यहाँ चाहिँ नि हामीले हेर्दाखेरि दुईवटा किसिमको डिप्लोमेसीले काम गरिरहेछ। एउटा क्योरसिप डिप्लोमेसी, जुन चाहिँ नि शक्ति देखाएर दाग धाक धम्की त्यसको आधारबाट चाहिँ नि आफूभन्दा निर्दोषलाई पेल्ने, त्यो चाहिँ नि के भने भारतले गरिरहेछ, त्यो उसले उसको क्योरसिप डिप्लोमेसी छ। अब हामी त्यो अवस्थामा छैनौँ, हामीले त्यसै गरी धाक देखाउन सक्दैनौँ, हामी बलियो छैनौँ, हामी निर्दोष छौँ भनेपछि हामीले चाहिँ नि के भने न्यायलाई समातेर जाने हो, जुन चाहिँ नि के भने पब्लिक डिप्लोमेसीको थ्रुबाट जाने हो, जसमा चाहिँ नि के भने जनाधार बनाउने हो। पहिला आफ्नो कन्ट्रीको चाहिँ नि जनमत सृजना गर्ने, त्यसपछि अन्तर्राष्ट्रिय जनमत सृजना गर्ने र अनि प्रेसर जेनेरेट गर्ने न्यायिक पक्षमा, त्यो बाटो हामीले लिनुपर्ने। हामी त्यो पब्लिक डिप्लोमेसीमा हाम्रा नेताहरू, हामी व्यक्तिविशेष पनि हामी कमजोर छौँ। त्यो कारणले गर्दाखेरि ओभरअल चाहिँ नि के भने कूटनैतिक रूपबाट हामी कमजोर भएको, हाम्रो कूटनीति फेल भएको।
भनेपछि यत्र तत्र सर्वत्र सबै क्षेत्रमा हामी असफल हुँदैछौँ। अब एउटा मात्रै बताइदिनुहोस् त, हामी थेगिन्छौँ कहिलेसम्म? यथास्थितिमा थेगिने अवस्थामा छौँ कि छैनौँ हामी?
अब यो थेगिन,
र विकल्प के हुन सक्छ? त्यो नथेगिँदाको विकल्प के? यति मात्रै बताइदिनुहोस्, म कार्यक्रम अन्त्य गर्छु।
अब यो यसको निम्ति चाहिँ नि म के भन्छु भने यसमा जनता नै सर्वोपरि हो, सम्प्रभु भने जनता हो। जनताको अधिकारलाई चाहिँ सुनिश्चित गर्नुपर्छ। यसको निम्ति सर्टेन कुराहरू ज्यादै नमिलेका कुरा छ भने जनमत सङ्ग्रहमा जाने हो र जनताले जवाफ दिन्छन्, जनताले जवाफ दिन्छन् कुन मोडेलमा कसरी जाने, कस्तो किसिमको क्वेसनर फ्रेम गरेर जाने, जनताले कसरी भोट दिने, यो मोडालिटिजहरू हामीले बनाउनुपर्छ। तर मैले देखेको अहिलेकै स्ट्याटस कोमा हामी शान्ति हुँदैन। अब कुनै मिराकल भयो भनेदेखि फेरि त्यही किसिमले अहिले लुटेर खानेहरू समूहले चाहिँ नि गरिरहन पायो भने अर्कै कुरो हो। अदरवाइज यो कन्ट्री सुनर अर लेटर आन्दोलनमा जान सक्नेछ, किनभने यही अवस्था रहिरह्यो भने आन्दोलनमा अर्को आन्दोलन हुन्छ नै। यहाँ अहिले स्ट्रक्चर लिडरसिपको खाँचोहरू होला, अब त्यो कुनै बेलामा पुरा हुन्छ, त्यो पुरा भयो भने आन्दोलन हुन्छ, नत्र जनता पीडित भएर बसिरहन्छन्। भारतीय चाहिँ नि एक्सप्लोइटेसन पनि रहिरहन्छ, किन भन्दाखेरि भारतको सर्टेन निहित स्वार्थहरू छ हाम्रो चाहिँ नि वन सम्पदाहरूमा होला अथवा चाहिँ उसको पपुलेसनलाई चाहिँ प्रोटेक्ट गर्ने हिसाबले होला। जुन तपाईँले श्रीलङ्काको कुरा लिएर आउनुभयो, श्रीलङ्कामा अहिले जुन किसिमले गइरहेछ है, महेन्द्र राजापाक्सेले एउटा चाहिँ सर्टेन डाइरेक्सन दिएको हो, चाइनाको सपोर्ट पनि लियो उनले। अब त्यो हिसाबले चाहिँ नि चाइनाले अहिले हामीलाई कति सपोर्ट दिन्छ त्यो आफ्नो ठाउँमा छ, तर हाम्रो फेरि के भने पब्लिक डिप्लोमेसीकै कुरो हो। हामी कति पब्लिक डिप्लोमेसीलाई प्रयोग गरेर आफ्नो फर्ममा चाहिँ नि जनमत सिर्जना गर्न सक्छौँ, त्यसमा हाम्रो चाहिँ नि हुन्छ। नत्र होइन भनेदेखि के भने कन्ट्री यसरी चाहिँ नि अनिर्णयको बन्धक भएर सधैँ बसिरहन सक्दैन। यसको निम्ति एउटा निकास चाहिँ नि चाहिन्छ। त्यसको निम्ति सबभन्दा राम्रो यो अहिलेको व्यवस्थाले, यो अहिलेको सिस्टमले दिन सक्दैन। यो संविधान जन्मेकै दिन यसको चाहिँ नि विरोध भइसक्यो है। मधेसीहरू जहाँ चाहिँ के भने 51% जनसङ्ख्या चाहिँ नि मधेसमा बस्छन्, अलमोस्ट हाफ। पछि उनीहरूको रिजर्भेसन भयो भने यो डेफिनेटली यसको चाहिँ नि वैधानिकतामा, यसको चाहिँ नि क्रेडिबिलिटीमा क्वेसन आइसकेको छ। त्यसै हुनाले हामीले चाहिँ नि के भने जनमतमा जानुपर्छ, किनभने जनता नै हाम्रो सबभन्दा ठुलो कुरो हो र जनतालाई अधिकार नदिएको कारणले यहाँ समस्याहरू आछन्। त्यसलाई चाहिँ अधिकार सम्पन्न गराएर अहिले पनि यो नेताहरू सम्हालिए र यिनीहरूले चाहिँ के भने जनताको निम्ति साँच्चैको राजनीति गरेको हो, जनता नै हो भनेर मान्ने हो भनेदेखि यिनीहरूले अहिले पनि गर्न सक्छन्, तर धेरै सुधार गर्नुपर्छ। यो चाहिँ नि रिभ्याम्पै गर्नुपर्ने अवस्था चाहिँ देख्छु म अहिलेको सिस्टम।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर उमेश भट्टराई। उहाँ एउटा सुरक्षाविद, नेपाली सेनाका अवकाश प्राप्त एक जनरल। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।